Good morning from river side. हाम्रो sir, good morning sir. So म चाहिँ अहिले रिभर साइडमा छु है। अनि भर्खर उठेर म चाहिँ फ्रेस भइसकेँ। पानी यस्तो चिसो छ यहाँको, यस्तो चिसो छ के गर्ने र, न मुख धुन सकिन्छ न ब्रस गर्न सकिन्छ। सो यहाँ पछाडि चाहिँ मेरो पछाडि चाहिँ हिमाल देखिसकेको छ। सो अब यहाँदेखि चाहिँ हामी अब एकैछिनमा रोटी र सब्जी खाएर चाहिँ नास्ता, यहाँदेखि चाहिँ हामी हिँड्नेछौँ। ल सर, शुभयात्रा।
ओ ल, thank you. अब हाम्रो सेकेन्ड डेजको ट्रिप सुरु भइसकेको छ।
आज चाहिँ थर्ड डे भइसक्यो सर
ट्रेकिङको।
ए। सो हाम्रो चाहिँ अहिले यहाँदेखि चाहिँ हिँड्न थालेको, नास्ता खाइयो रोटी र सब्जी। मेरो चाहिँ ब्याग प्याक यस्तो भइसकेको छ, हिजोभन्दा कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो लागिरहेको छ क्या। सो होटल चाहिँ यही हो, रिभर साइड होटल है। अनि यहाँदेखि चाहिँ बब्बाल बिहानमा चाहिँ हिमाल देखिन्छ, हेर्न सक्नुहुन्छ। सर शुभयात्रा। ल सर हजुरलाई पनि। ल आन्टी गयो है, हजुरको होटलको नम्बरहरू मैले डिस्क्रिप्सनमा राखिदिन्छु है, यहाँ आउनुभयो भने बस्न सक्नुहुन्छ तपाईँले। लामा होटलदेखि ठ्याक्कै 1 घन्टाको यात्रामा यहाँ रिभर साइड आइपुगिन्छ। अनि अब हामी चाहिँ यहाँदेखि हिँड्न थालेको। सो आज चाहिँ हाम्रो ट्रेकिङको सेकेन्ड डेज र हिँड्न थालेको चाहिँ घरदेखि आज चाहिँ 3 दिन भयो है। आज चाहिँ अब यहाँदेखि चाहिँ बाटो एकदम सजिलो छ भन्ने सुनेको छौँ, खासै त्यस्तो उकालो र ओह्रालो पनि छैन र तेर्सो तेर्सो छ भन्ने सुनेको छ। अनि लाङटाङ खोला चाहिँ नजिकै छ, ठाउँ चाहिँ एकदम रमणीय छ क्या होइन। यहाँ चाहिँ कसैले बोर्ड उल्टा राखिदिएछन्। यहाँ हेर्न सक्नुहुन्छ रिभर साइड चाहिँ 2790 मिटरमा छ र घोडा तबेला चाहिँ करेक्ट 3000 मिटरमा रहेछ है। अब हामी चाहिँ अहिले अब यहाँदेखि अगाडि चाहिँ पुग्ने भनेको हाम्रो घोडा तबेला स्टेसन हो होइन, घोडा तबेला है।
डन्डा खोइ तिम्रो?
ए अँ, डन्डा मैले कहाँ छोडेँ यार, डन्डा मैले कहाँ छोडेँ, उही रुममै छोडेछु क्या।
जाऊ लिएर दुडा जाऊ।
क्या केही छैन, कहिलेकाहीँ भइहाल्छ, सामान चाहिँ छोडिन्छ, तर एकचोटि चाहिँ सबैलाई आफ्नो सामानहरू चाहिँ हेरेर जानुपर्छ। यहीँ रहेछ। म पनि फाइनल्ली लट्ठीमा झरिसकेको छु। अनि हामीले चाहिँ चौकोहरू यस्तो यस्तो केही केही आरा जस्तो सानो टुल बक्समा सबै चिज भएको एउटा बक्स पाउँछ नि त, त्यो लिएर आएको थियो। अनि हामीले चाहिँ यो सानो लियोस बाँस भन्छ यसलाई चाहिँ, जति पाउँदो रहेछ जङ्गलमा बाटोमा। अनि यसैको एउटा रुख काटेर चाहिँ हामीले आफूलाई टेक्ने लौरो बनाएको हो। सो यहाँबाट जति अगाडि बढ्दै गयो हाम्रो चाहिँ त्यति सास फुल्लिँदै जान्छ, बोल्न पनि गाह्रो हुन्छ, हिँड्दाखेरि बोल्दै गर्दाखेरि पुरै सास फुल्लिने के। हाम्रो साथीहरू चाहिँ 2-3 जना अगाडि नै गइसक्नु भयो। अहिले चाहिँ हामी रिभर साइडबाट हिँडिसकेको छौँ। हिजोभन्दा आज कस्तो झोला अप्ठ्यारो अप्ठ्यारो जस्तो लागिरहेछ क्या होइन। हिजो पनि त यही वेट थियो, आज पनि यही नै वेट छ, तर पनि खै किन किन अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। खोलाको साउन्ड, ओहो हो, खोलाको किनारमा गएर बिहान बिहानमा है योगा गर्नलाई चाहिँ एकदम क्या बिन्दास छ यहाँ। हो सेप्राबेसीदेखि नै चाहिँ हामी यो लाङटाङ खोलालाई पछ्याउँदै आएको। सायद हामी क्यान्जिङ गुम्बा नपुग्दासम्म यही लाङटाङ खोलाको किनारै किनार जानुपर्ने हुन्छ। रिभर साइडदेखि केही बेरको 10 देखि 15 मिनटको यात्रापछि हामी चाहिँ यहाँ होटल वुडल्यान्डमा आइन्छ। र हामी चाहिँ बिहान आज अलि ढिला ढिला नै भयो नास्ता वास्ता गर्दाखेरि सबैजनाले, हामी टोटल 7 जना छौँ। यहाँको पनि हजुरलाई मैले डिस्क्रिप्सनमा फोन नम्बरसहित होइन होटलको नामहरू चाहिँ सबै डिटेलमा राखिदिनेछु। र बिहान हामी चाहिँ आज चेकआउट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा। लगभग 8:30 बजे चाहिँ हिँडेको हो। आज चाहिँ हाम्रो टार्गेट लगभग लगभग साँझ 6-7 बजीसम्म हिँड्ने भनेर प्लानिङ छ। र त्यसमा चाहिँ हामी सायद क्यान्जिङ गुम्बा चाहिँ आज पुग्नै पर्छ होटल वुडल्यान्ड। यहाँ दुईवटा रुट रहेछ क्या, यहाँ दुईवटा रुट रहेछ क्या। होला तपाईँलाई एउटा यताबाट पनि रहेछ होइन, यो पुल काटेर जाने, र एउटा ए यो चाहिँ सर्टकट भन्नुपर्छ, सर्टकट भन्नुपर्छ कि यो यहीबाट जाने पुल काटेर होइन घोडा तबेला। सो अहिले चाहिँ हामी यहाँबाट जाने भन्नुपर्छ पुल तरेर। घोडा तबेला चाहिँ यही रुट भनेर बनाइदिएको छ। सो यो चाहिँ पुल, अनि हामीले रिभर साइड र वुडल्यान्ड होटल कटिसकेपछि हामी यहाँ आइन्छ। यो चाहिँ लाङटाङ खोला हो। सो अहिले हामी चाहिँ तलको पुल कटिसकेपछि थोरै उकालो पर्दो रहेछ। उकालो चाहिँ बिस्तारै बिस्तारै पाइला गन्दै काटियो। सो अनि यहाँदेखि चाहिँ एकदम माथि आइसकेपछि चाहिँ हल्का सम्म सम्म एरिया छ यस्तो खालको। अनि यहाँबाट चाहिँ यस्तो दामी बवाल भ्यू देखिन्छ है। यो चाहिँ हाम्रो लाङटाङ हिमाल, राम्रो भ्यू देखिन्छ। त्यत्रो उकालो चढिसकेपछि यहाँ आएर त अलग्गै छ कि होइन फिलिङ, होइन सर?
एकदम त्यो मैले व्यक्ति गर्न सक्दिनँ कि कस्तो फिलिङ भएको।
तर मलाई त्यस्तो यति साह्रो सास बढेको छैन नि है, मलाई त्यस्तो खासै चाहिँ सास बढेको जस्तो अनुभव चाहिँ भएन होइन। अरूलाई चाहिँ एकदम के कहाँदेखि कहाँ कति क्यालोरी खर्च भयो भन्नुहुन्थ्यो हिजो एकजना सरले चाहिँ। चारैतिर ठुलो ठुलो पहाड अनि खोलाको साउन्ड होइन, त्योपछि जङ्गलमा चराचुरीको आवाज, आफ्नो सासको गतिमा हिँड्ने, जहाँ रात पर्यो त्यहीँ बसिदिने, न कसैको टेन्सन न कुनै चिन्ता, हो जिन्दगी। सो स्टे ट्युन गाइज, अरू पनि भ्युजहरू बवाल बवाल आउँछ। सो च्यानललाई सब्सक्राइब गर्नुपर्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। यो सबै भिडियोको अनि पार्टहरू पनि मैले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु र माथि आई बटनमा पनि तपाईँलाई राखिदिनेछु, उहाँदेखि हेर्न सक्नुहुन्छ। र हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ होटलको सबै फोन नम्बरदेखि लिएर सबै डिटेलहरू चाहिँ तपाईँलाई मैले डिस्क्रिप्सनमा मजाले लेखेर राखिदिएको हुन्छु। त्यहाँबाट तपाईँले पिकअप गरेर चाहिँ तपाईँले एकचोटि कन्ट्याक्ट गरेर आफ्नो ट्रबल चाहिँ पुरा गर्न सक्नुहुन्छ है। बिहानदेखिको लगातार 1 देखि 1.5-2 घन्टाको यात्रापछि हामी चाहिँ यहाँ थोरै विश्राम गर्ने भएको छ। उकालो पनि काटियो, सम्म बाटो पनि काटियो र यहाँ आउँदाखेरि चाहिँ हामीले चौरी गाई देखिएछ। बिसाउने ठाउँ त यसो हेरेर बिसाउनुपर्छ, एकैछिन विश्राम गर्ने भनेको। झोला बिसाउँदा त ओहो, उहाँले भन्नुभएको छ हामी चाहिँ घोडा तबेला आइसकेको रहेछ, खुसी लाग्यो है। हजुर ए हुन त घोडा तबेलाको एरिया नै हो नि होइन। ल हस् है, यहाँ चाहिँ चौरी देख्न सकिन्छ। म एकैछिन त थोरै चौरीको अगाडि जान्छु, अलि नजिकदेखि निहालौँ न है। यहाँ आइसकेपछि त अलग्गै फिलिङ छ के, एकदम सम्म एरिया छ है। त्यो उकालो काटिसकेपछि, पुल काटिसकेपछि होइन, पुल काटेर उकालो थोरै हामी आफ्नो साससित पाइला गन्दै चाहिँ हिँडेको। त्यहाँ झोलाको हाम्रो भारी पनि उत्तिकै छ क्या, 15 किलो त लगभग मेरो झोला नै छ। त्यसमा अब 2 दिन भइसक्यो आज झोला बोकेको, अझै कति दिन बोक्नुपर्ने हो थाहा छैन। अहिले चाहिँ हामी घोडा तबेला आउँदाखेरि चाहिँ हामीले यो चौरीलाई देख्न सकिन्छ। सो चौरीको नजिकै जान त खै के हो, लखट्ने हो कि कसले चराउनु भएको होला यहाँ? नजिक जाँदा त भाग्छ, ओहो हो नभाग्न हो चौरी। अलग्गै छ के। यहाँ आइसकेपछि चौरी देखियो हामीले, एकदम के मनमा आनन्दै छ, अलग्गै आनन्द छ कि एकदम अलग्गै। त्यो कुनै भनेर त सकिँदै सकिन्न के, के भन्ने होइन। उयो पारीको गाउँ चाहिँ खास घोडा तबेला रहेछ। अनि यहाँदेखि चाहिँ हिमाल देख्न सकिन्छ, नजिकै चाहिँ हिमाल चाहिँ यो लाङटाङ हिमाल र यतापट्टि चाहिँ यस्तो छहरा खसिरहेको छ पानी। अनि यो कैयौँ साल पुरानो होला कि होइन यही नि। ओहो रुखहरू यस्तो यस्तो छ, रुखहरूमा हाँगा भए बहुत पुरानो, कैयौँ साल वर्ष पुरानोहरू रुखहरू होला यिनीहरू होइन। अनि अहिले चाहिँ घाम पनि लागिसकेको छ, हामीले यहाँ चाहिँ घाममा थोरै शरीरलाई तातो गराउनुपर्छ होइन। हिँड्नलाई नि एकदम चाहियो नि त इफिसियन्सी होइन। अब हिजो त एकदम इनर्जी फुल टु लस भएको थियो कि, किनकि लास्टै खतम बाटो थियो नि त। अनि उकालो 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 उकालो, अनि त्यसपछि तल चाहिँ खोला डेन्जर बाटो के। अनि आज चाहिँ एकदम ओ याला याला घोडा तबेला आइयो सर। यहाँ गइरहेको चराहरू चाहिँ अहिले कस्तो पर्पल कलरको चरा के है। हेलो सर, कस्तो लागिरहेको छ? घोडा तबेला आइयो नि त अहिले त। हेर्नु उयो चराहरू के कस्तो पर्पल कलरको छ नि यो चराहरू। सरलाई यहाँ आएर केही भन्नै सक्नु भएको छैन कि कस्तो फिलिङ भइरहेछ भनेर होइन। ओ my God, यही हो कि पर्पल कलरको होइन। ल है, हामी चाहिँ अहिले यहाँ एकैछिनको विश्रामपछि घाम तापेर सबैजना साथीजनाहरू भेट हुनुभयो होइन। ल बिस्तारै बिस्तारै है सबैजना। अब यहाँदेखि चाहिँ हामी सिधै आराम गर्नलाई चाहिँ बुद्ध गेस्ट हाउस भनेर भनेको छौँ। हामी चाहिँ अहिले घोडा तबेलामा आइएको छ। पारीको ठाउँ हामी अघि बसेको नै घोडा तबेला नै थियो र यो पनि घोडा तबेला नै हो। र हामी चाहिँ निकुञ्जलाई चाहिँ यहाँ एन्ट्री गराउनु पर्दो रहेछ र शुल्क लाग्ने रहेछ। सो शुल्कको लागि चाहिँ हाम्रो सर जानुभएको छ एकजना। घोडा तबेलामा चाहिँ एन्ट्री गराइसकेपछि हामी चाहिँ यहाँबाट माथि लाग्न सकिन्छ। सो यो चाहिँ नेपालको सेकेन्ड ठुलो निकुञ्ज भएको कारणले चाहिँ एकदम सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ। सबै बताइदिनु भएको छ हामीलाई के के आवश्यक छ, के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर चाहिँ। एकदम तातो तातो घाम लागिरहेको छ। बिहानको घाम चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ। फाइनल स्टेसन भनेको क्यान्जिङ गुम्बा भन्ने हाम्रो टार्गेट छ, तर अनिवार्य चाहिँ हामीले जो कोही आउनुहुन्छ यहाँ घोडा तबेलाबाट चाहिँ एन्ट्री गराउनु पर्ने हुन्छ है। चौरी। सो हामी चाहिँ अहिले घोडा तबेलामा छ, यहाँ 3000मा छौँ हामी चाहिँ है। अनि त्यसपछि थाङस्याङ 3205 मिटरमा छ र अनि यहाँ चाहिँ हाम्रो आरक्षित क्षेत्रमा यस्तो यस्तो पाउँछ भनेर चाहिँ यहाँ चित्रहरू राखिदिएको छ। यो चाहिँ चौरी, कति बाक्लो रौँ हो कि है। ओ मामा, हाम्रो चाहिँ एन्ट्री भइसक्यो। सर के के सोधेको थियो?
त्यो उसको लागि हो त, हामी धुन्चेमा त चेकिङको लागि भनेको थिएन, त्यो टिकट कटाउनु पर्छ भनेर।
हजुर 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 हजुर।
टिकट छैन, टिकट छैन, टिकट यहीँ काट्न भनिदियो होइन। अब त्यो टिकट काट्ने मान्छे आएको छैन अरे। नम्बर र फोन होइन दिएन, नम्बर र फोन नम्बर टिपाइदियो, फर्किने बेलामा लिएर जाने हो आउने बेला चेकअप गरेर।
ए त टिकट पाइयो कि पाइएन त फेरि? ए ए ल हुन्छ हुन्छ। सो अनि त्यहाँ चाहिँ टिकट दिने मान्छे चाहिँ नभएको कारणले चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर उहाँले राख्नुभएको छ र हामी फर्किँदाखेरि चाहिँ हामीले त्यो टिकट लिन पर्ने हुन्छ र त्यो चाहिँ लिएर गएर हामीले ढुन्चेको हिजो जहाँ अस्ति चेकिङ थियो अनि जहाँ हामीले झोलाहरू चेकिङ गरेको थियौँ त्यहाँ चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ कि यहाँदेखि एन्ट्री गरेको थियौँ भनेर। लगत्तै हामी केही बेरको फेरि उकालो चढेपछि है हामी चाहिँ फेरि यहाँ यो ठाउँमा आउँछौँ। यो चाहिँ थास्याङ 3205 मिटर अनि लाङटाङ गाउँ थाङस्याम 3205 मिटर छ र लाङटाङ गाउँ चाहिँ अब यहाँदेखि चाहिँ 3420 मिटरमा छ र 3 घन्टा छ है। यहाँ टाइम चाहिँ 3 घन्टा भनेको छ। यहाँ आइसकेपछि चाहिँ फिलिङ अर्कै छ। ल सर एउटा फोटो हान्नु पऱ्यो। गाउँ पछाडिको गाउँ पनि बवाल देखिएछ होइन। र 8:30देखि 9:30सम्म हामी चाहिँ घोडा तबेला आइसकेको थियो र अहिले थास्याङबाट चाहिँ हामी माथि लगाइसक्यो। पछाडि देखिने गाउँ चाहिँ थास्याङ हो। अब यहाँबाट चाहिँ लाङटाङ भिलेजलाई चाहिँ 3 घन्टा भनेर नोटिस थियो, तर 3 घन्टामा भन्दा हामीलाई बेसी नै लाग्यो। यहीँबाट नै भर पर्ने हो होइन सर?
हो एकदम
कस्तो लागिरहेछ हजुरलाई? मनमा पीडा अलग्गै छ, शरीरको दुखाइ अलग छ र यहाँ माथि पुगिसकेपछि यो भ्यू देखिने के खुसी अलग्गै छ के।
पीडा अलग्गै छ
सो जे छ आफ्नै नेपालमा छ, जो घुम्न सक्छ त्यो सबले देख्न सक्छ होइन।
एकदम। घुम्ने ठाउँ छ कि सकिन्न घुम्न,
ए कति छ कति छ सर घुम्न सकिन्न ठाउँ त। थोरै अब यहाँ चाहिँ एकैछिन रोकेर पेटलाई पूजा गर्नुपर्छ हामीले, नत्र भने त सकिँदैन होइन। म पनि यस्तो यो लौरो टेक्ने भइसकेँ, गर्दा त यो सेल्फी स्टिकको पनि मैले लौरो नै बनाएर दुईवटा लौरो टेकेर हिँडिरहेको छु। खच्चडहरू चढिरहेछन्, चौरी गाई पनि देखियो यहाँ, चौरी गाई पनि चरिरहेको छ जताततै। ठाउँ चाहिँ एकदम के एकदम चिसो हावा पनि लागेको छैन, हल्का हल्का हावा चलिरहेको छ, तातो घाम र त्यसमा यो भ्यू बिस्तारै बिस्तारै हरियो जङ्गलहरू छोडिदिँदैछ, रुखहरू देखिन छोडिँदैछन्, सुक्खा एकदम बन्जर के मुस्ताङको जस्तै नै छ अब यहाँदेखि माथि नै एरिया।
सुकेको जङ्गल आउँदैछ।
यो रिभर साइड अनि यो तल घोडा तबेलादेखि माथि लगाइसकेपछि चाहिँ त्यस्तो साह्रै ठाडो उकालो चाहिँ रहेनछ, तेर्सो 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 बाटो र तल चाहिँ लाङटाङ खोला छ, त्यसको किनारै किनार। अहिले चाहिँ थोरै माथि भएको कारणले चाहिँ हामी खोलाको आवाज सुन्ने छैन, सायद केही बेर माथि पुगिसकेपछि फेरि त्यही खोलामा पुगिन्छ हामी। हाम्रो साथीहरू चाहिँ कोही पछि छोडिदिनु भएको छ, सबैजना आफ्नो आफ्नो तालमा हिँड्नुहुन्छ, कसैले कसैको आफ्नो ऊ म उसको लयलयमा हिँड्छु भनेर चाहिँ आफ्नो इफिसियन्सी चाहिँ कम गर्न हुन्न। सो गएर जो अघि पुग्यो उसले धेरै विश्राम गर्छ होइन, जो बिस्तारै हिँड्छ ऊ पनि आफ्नो तालमै हो। कसैले कसैको आफ्नो आफ्नो लयमा हिँड्नुपर्छ, कसैले ए म उसको लयमा हिँड्छु भनेर चाहिँ आफ्नो इफिसियन्सी कम गर्नु हुँदैन। नमस्ते, Where are you from?
नमस्ते
Netherlands. Netherlands.
Netherlands.
And you?
Nepal. Nice to meet you.
To meet you. Making a movie.
How was the day?
Yeah, beautiful.
Travel and trekking, how was?
Very nice. The top is very beautiful.
Where you return from? Where you return from? Kyanjin. Nice to meet you. Have a nice day. नेदरल्यान्डदेखि आएको रहेछ उनीहरू चाहिँ, अनि क्यान्जिङसम्म पुगेको रहेछ। ल है अङ्कल बिस्तारै, कहाँ पुऱ्याउनु नि हो? यस्तो बवाल गाउँ छ कि हो। सो उहाँ माथि देखिने गाउँ चाहिँ सायद हाम्रो लाङटाङ भिलेज त्यही जस्तो लाग्छ मलाई। त्यो माथि देखिने चाहिँ लाङटाङ भिलेज हो र यो ठाउँलाई चाहिँ के भन्छ? थानस्याप हो। ए यो पनि थानस्याप नै हो हजुर। ए ल ठिक छ। अनि उहाँ चाहिँ कति घन्टामा पुगेला हामी? 1 घन्टामा पुगिन्छ? हस् धन्यवाद है। सो यहाँदेखि चाहिँ लाङटाङ भिलेज त्यहीँ अगाडि देखिने गाउँ रहेछ। हामीलाई नि खुसी लाग्यो क्या, यति धेरै हिँडिसकेपछि चाहिँ गाउँ देखियो।
सो बाटो जतिसुकै टाढा होस्, उकालो ओह्रालो होस्, तर ठाउँ देखिसकेपछि चाहिँ एकदम खुसी लाग्छ क्या है। एकदम तेर्सो तेर्सो छ बाटो चाहिँ, तेर्सो तेर्सो छ। यी तल चाहिँ फेरि हामीले लाङटाङ खोला भेटियो। सो यहाँ चाहिँ लाङटाङ खोलाको साइज चाहिँ सानो सानो छ र खोलाको पानीको पनि हजुर सानो छ यहाँ त। तल जाँदासम्म त कैयौँ खोलाहरू मिक्स हुन्छ नि त। ओहो भ्यू त यहाँदेखि त आम्मामामा बवाल। हामी चाहिँ अहिले फाइनली 3000 मिटरमा आइसकेको छ र अझै 3000 मिटर हामी चढ्नुपर्ने छ। याला पिक फाइनल हाम्रो डेस्टिनेसन हो। यहाँ चाहिँ हाम्रो माथि यस्तो पहाड भएको कारणले चाहिँ यहाँ ढुङ्गा खस्ने क्षेत्र भनेर चाहिँ सावधान गराइदिनु भएको छ। यस्तो यस्तो बोर्डहरू चाहिँ तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ कि। सो गाइडको लागि होइन, पहिरो जोखिम क्षेत्र अनि ल्यान्डस्लाइड रिस्क एरिया। यहाँ फेरि हामीले ओ my God, के हो यो यस्तो, बाफ रे बाफ, कति वर्ष पुरानो खोलाले काट्दा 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 उहाँ तल पुगिसकेको छ है। कसै कसैलाई चाहिँ यो माथि हाइटमा आइसकेपछि चाहिँ रातिमा निन्द्रा नलाग्ने हुन्छ। सो म चाहिँ एकदम बिन्दास तरिकाले निदाइरहेको छु। सो कोही कोही सर चाहिँ एक दुईजना हुनुहुन्छ हाम्रो, सो उहाँहरूलाई चाहिँ निन्द्रा लागेन भन्दै हुनुहुन्थ्यो। यहाँदेखि ओ my God, यो पानीले खोली खोली यस्तो भइसक्यो होला नि है। पानी चाहिँ डाइरेक्ट हिमालदेखि नै आएको पानी हो, छुन सकिन्न होला यार। ओ my God, हो पानी चाहिँ एकदम सफा तर छुन चाहिँ सकिन्न। सो यहाँ चाहिँ धेरै बेर बस्नु हुँदैन, काटिहाल्नुपर्छ। हो सेट, यहाँदेखि चाहिँ सर सुस्त है, खुट्टा लिर्किहाल्यो भने त। यति राम्रो राम्रो एडभेन्चर गर्ने ठाउँहरू छ नेपालमै। मान्छे विदेशदेखि घुम्न नेपाल आइरहेको छ, हामी चाहिँ नेपाल भएर नेपाल नै घुम्न सकिरहेको छैन। सो तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ भने त सबै ट्र्याकिङ इन्फर्मेसनहरू सबै मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु है। डिस्क्रिप्सनबाट तपाईँले सबैको कन्ट्याक्ट डिटेलहरू लिएर चाहिँ तपाईँ एकदम बिन्दास तरिकाले सबै फुलफिल तरिकाले आउन सक्नुहुन्छ। र मेरो युट्युबमा नि यही भिडियोहरूको सबै एउटा प्लेलिस्ट बनाइदिनेछु, पार्ट ए वानदेखि लिएर हाम्रो कति दिनसम्मको टुर हुन्छ, कहाँदेखि कहाँसम्म पुगेको छ, सबै इन्फर्मेसन म राखिदिनेछु। सो तपाईँले पालो पालो गरेर हेरेर तपाईँ फुल्ली इन्फर्मेसन लिएर चाहिँ आउन सक्नुहुन्छ। केही बेरको विश्रामपछि फेरि हाम्रो यात्रा चाहिँ सुरु गरेको छ र यहाँदेखि चाहिँ हामीलाई लगभग अब 1 घन्टा लाग्छ होला लाङटाङ भिलेज पुग्नको लागि चाहिँ। सो अलिकति चाहिँ हामीले फास्टफुडहरू र ड्राई फ्रुट लिएर आएको थियो, त्यही खाइयो। हामीले चाहिँ म्याक्सिमम् बिहानमा चाहिँ खाना नखाने भनेर चाहिँ निर्णय गरेको छौँ र हिजो पनि खाइएन, अस्ति पनि खाइएन र आज पनि बिहानमा हामीले खाना खाएको छैनौँ, किनकि खाना खाइसकेपछि चाहिँ हिँड्नलाई अलि गाह्रो पर्ने, निद्रा लाग्ने, आलस्य हुन्छ क्या। त्यही भएर चाहिँ हामीले खाना नखाई फास्टफुड खाने, जहाँ बसिन्छ त्यहीँ खाँदै अनि फेरि हिँड्ने, त्यो गरिरहेको छौँ। र साँझमा चाहिँ खाना खाइरहेको छौँ, बिहान चाहिँ नास्ता हुन्छ। सो अहिले चाहिँ अब सबैजना साथीहरू पछि आउँदै हुनुहुन्छ, एकजना चाहिँ अघि गइसक्नु भएको छ। यहाँ चाहिँ ढुङ्गामा लेखेको चाहिँ के हो यो बुझ्न चाहिँ सकिनँ, तर राम्रो तरिकामा लेखेको छ ढुङ्गामा चाहिँ है। होला अब केही। अहिले भ्यू पोइन्ट होटलमा आयो, लाङटाङ भिलेजभन्दा वारिपट्टिको गाउँ हो यो चाहिँ। र यहाँ सानसानो होटलहरू पनि छ, टन्नै चौरीहरू मजाले बसिरहेको छ यहाँ चाहिँ। हो यस्तै बसिरहेको छ यहाँ चाहिँ, बाँध्न पर्दैन क्या है सायद यिनीहरूलाई त। त्यही त। ओके घाँटीमा चाहिँ घन्टी चिन्ह देखिन्छ, टिलिङ टिलिङ। हो ए यहाँ खुल्ला छोडिदिएको चाहिँ पानी खानको लागि रहेछ होइन, पानी भर्ने।
यहाँ बोतल निकालेपछि नै भर्ने।
घाँटीमा चाहिँ घन्टी चिन्ह देखिन्छ, टिलिङ टिलिङ। हो ए यहाँ खुल्ला छोडिदिएको चाहिँ पानी खानको लागि रहेछ होइन, पानी भर्ने।
यहाँ बोतल निकालेपछि नै भर्ने।
घरकै धारमा बनाएको यहीँ भरौँ न त नभए। ल यो चाहिँ लाङटाङ भिलेज आउनुभन्दा पहिला चाहिँ यो खोला भेटिन्छ, जहाँ पहिला चाहिँ यहाँ गाउँ बस्तीहरू हुँदाखेरि पनि बगाइदिएको भनेर सुन्न सकिन्छ हामीले। बहुत ठुलो छ, माथिदेखि यो सायद हिम पहिरोले नै गर्दाखेरि यस्तो भएको होला है, अनि हिम पहिरोको कारणले नै होला यो यस्तो भएको। सबैभन्दा डेन्जर भनेको यही नै हो। र यहाँको ढुङ्गा पनि यस्तो यस्तो चुनढुङ्गा बनी जस्तो छ क्या, अर्कै टाइपको। यहाँ माथि हेर्न सक्नुहुन्छ यस्तो छ कि, हो my God. यहाँभन्दा माथि चाहिँ हिमाल छ। यो पानी चाहिँ जहाँ आइरहेको छ यो चाहिँ हिउँ पग्लेर नै आइरहेको पानी नै हो। एकदम चिसो हावा लागिरहेको छ यहाँ चाहिँ अहिले। हो हो, पानी बग्दा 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 यो माथिको हेर्नुहोस्, पानी देखिएकै छैन कहाँदेखि आइरहेको छ भनेर के। त्यो ढुङ्गालाई पारलाई चिरी चिरी भित्र होइन, ढुङ्गालाई काटेर काटेको काटी गरेर पानीले। यहाँ चाहिँ यस्तो काठहरूको यो पुल बनाइदिनु भएको रहेछ र बहुत डेन्जर छ, बहुत डेन्जर। माथि हेर्न सक्नुहुन्छ, माथि हेर्नु नि यस्तो छ क्या, my God. सबसे डेन्जर भनेको यही नै हो। एकचोटि चाहिँ यहाँ मान्छेहरू पनि धेरै एक्सिडेन्ट भएको छ भन्ने सुनेको छौँ। सो त्यही भएर चाहिँ यहाँ धेरै बेर नरोकिकन फटाफट यसलाई चाहिँ पार गरिहाल्ने। र यो पार गरे लगत्तै हामी चाहिँ लाङटाङ भिलेजमा प्रवेश गर्छौँ। हो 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 झोला बोकेर हिँड्दाखेरि चाहिँ गर्मी पनि भइरहेको छ र बाहिरको चिसो हावाले चाहिँ पसिना आएकोलाई ओभ्यानो पनि गराइदिइरहेको छ। टेम्परेचर एकदम शरीरलाई फिट एन्ड फाइन। उकालो त बहुत डेन्जर छ। ल फाइनल्ली हामीले चाहिँ यो खोला कट्न कट्न लाग्यो। ओ my God, लगत्तै खोला कटेपछि एकैछिनको यात्रापछि लाङटाङ गाउँमा आइन्छ। लाङटाङ गाउँ चाहिँ यही हो। सो हेर्दाखेरि चाहिँ बवाल देखिन्छ। सो अनि एउटा प्यानल बोर्ड चाहिँ यहाँ छ जसमा लाङटाङ गाउँ 3420 मिटरमा छ अहिले। सो हामी चाहिँ भएको चाहिँ 3420 मिटर हो। मुन्डुम पुग्नलाई चाहिँ 3213 मिटर। मुन्डुम अझै तल पर्दो रहेछ त है। लाङटाङ गाउँ चाहिँ 3420 र मुन्डुम 3213 मिटर भन्छ। खै के हो यो, बुझ्न सकिएन है। लाङटाङ भिलेज भन्दा नि मुङडुम तल रहेछ होइन, मिटर होइन, 32 छ क्या। त्यो त कहाँ 34वटा 200 मिटर कसरी घट्न सक्छ? कि यहाँबाट कि ठाडै ओह्रालो भएर तलै झर्नुपर्छ होइन? सायद गलत नै हुनसक्छ। काट्दैछ होइन, आवर पनि काटेको र मिटर पनि काटिदिनु थालेको छ। गाउँ चाहिँ सही दामी देखिएछ। ओ my God, एउटा पछाडि उहाँ चाहिँ लास्टमा एउटा हिमाल देखिरहेको छ। सबसे पहिला चाहिँ हाम्रो बोतलमा पानी सकिएको छ। पहिला चाहिँ हामीले पानी ल्याउनु पर्नेछ। खोला त जताततै पाउँछ, तर यो पिउने लायक पानी हो या होइन, फेरि अचानक बिरामी भइहाल्यो भने पार्ने तनाव फेरि होइन। सो त्यही भएर चाहिँ यस्तोमा पाइरहेको पानी चाहिँ खाइरहेको छैनौँ। पक्कै पनि पानी त पाउला नै। मुङडुम कति टाढा पर्छ? यही
8 घन्टा
आधी घन्टा। ए अझै तल पर्छ कि मुङडुम माथि छ?
यो डाँडा पछाडि पर्छ माथि।
ए हो र, ल हस् धन्यवाद है। यो ढुङ्गामा के के लेखेको छ नि होइन, बुझ्नुभएको छ? यो आफ्नै बुद्धिस्ट भाषामा लेखेको होला सायद है, हामीले चाहिँ बुझ्न सकिन्न। ढुङ्गालाई कुदेर लेखेको छ, देखिन्छ कि देखिँदैन खै। ए यहाँ चाहिँ राम्रोसँग देखिँदो रहेछ। उही यस्तो तरिकाले लेखेको छ, तर के लेख्न खोजेको हो यो, केही भाषा चाहिँ बुझिन्न। हामी नेपालमै भएर पनि नेपाली भाषा बुझिन्न। अन्त भाषा चाहिँ नेपाली होइन, बुद्धिस्टमा लेखेको छ। लाङटाङ भिलेजमा आइयो, खुसी लागेको छ। आज चाहिँ हाम्रो फाइनल क्यान्जिङ हो। तलमा पानी लिने भन्दा भन्दै छोडेर।
त्यो गाई आउँदै थियो क्या, अनि त्यो बन्द गरिदिएको।
यहाँदेखि चाहिँ अब हामीलाई सिड्डुम पुग्न कति टाइम लाग्ला?
सिन्धुङ त लाग्दैन नि दाइ, त 45 मिनट होला।
हो र?
बिस्तारै हिँड्यो भने चाहिँ 1 आवर लाग्छ।
ए हामी
ल राम्ररी जानु, यालाई पनि राम्ररी चढ्नु।
हस् धन्यवाद। चिसो पानी लिएर चाहिँ हामी फेरि यात्रा सुरु। गुम्बा रहेछ त्यहाँ चाहिँ।
अनि यो हावाको उसले गर्दाखेरि चाहिँ, हावाको गतिले गर्दाखेरि चाहिँ यो बादल पनि कति धेरै स्पिडमा दौडिरहेको छ हामीले देख्न सकिन्छ होइन। बहुत धेरै स्पिडमा दौडिरहेको छ यो बादल पनि हामीले देख्न सकिन्छ एकदम के देखिरहेको होला क्यामेरामा पनि। अहिले चाहिँ हामी यहाँ मुन्डुममा आइसकेछ। मुन्डुम चाहिँ 3213 मिटर र सिन्डुम चाहिँ 3555 मिटर। 30 मिनट यहाँबाट चाहिँ 30 मिनट लाग्ने रहेछ सिन्डुमलाई। र मुन्डुम चाहिँ 3213 मिटर, सिन्डुम चाहिँ 3555 मिटर। कहाँको लागि? कहाँ? केन्जिङ? अझै कति? ए ल हस्, धन्यवाद है। यो बादल चाहिँ यस्तो दौडिरहेको छ, यहाँबाट स्पष्ट देखिन्छ कि यो हावा लाग्दाखेरि चाहिँ कुहिरोले आफ्नो स्पिड के बहुत छिटो गराइरहेछ। सो अहिले चाहिँ हामी सिन्धुम। सर कस्तो लागिरहेछ? अहिले चाहिँ सिन्धुममा छौँ हामी। 3000 सिन्धुम चाहिँ हामी
15-20 मिनटको।
3555 मिटर्समा छौँ अहिले र क्यान्जिङ चाहिँ 3800 मिटरमा छ। सो हामी चाहिँ अहिले पुग्ने चाहिँ क्यान्जिङमा हो र यहाँ चाहिँ 2.45 आवर भनेको छ। म्याक्सिमम् 3 घन्टामा चाहिँ अब हामी चाहिँ क्यान्जिङ पुग्छौँ। हावा पनि एकदम चिसो लागिरहेछ अनि 2:30 3 बज्न थालिसकेको छ। 3 बज्दाखेरि नै यहाँ चाहिँ घाम हराइसकेको छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ बादल यति छिटो स्पिडमा भागिरहेको छ यो सबै है, बहुत छिटो स्पिडमा। यहाँ चाहिँ लेख्न खोजेको के हो भनेर स्पष्ट बुझिन्छ, तर हामीले चाहिँ पढ्न सकिँदैन यो भाषा चाहिँ। अनि यहाँ पनि छ है, यो कुन भाषा भन्नाले पनि यो लेख्न खोजेको के हो त्यो चाहिँ बुझ्नलाई गाह्रो छ क्या हामीलाई। यहाँ चाहिँ आउँदा चाहिँ अलि धेरै चौरी गाई भेटियो हामीले। यो चाहिँ अलि अर्कै कलरको छ, क्या रमाइलो लाग्छ यार, मस्तले चरिरहेको छन्। यता चाहिँ घोडाहरू छ। ओ my God, जाडोले चाहिँ मरिहत्ते गरायो है। मैले चाहिँ यहाँदेखि चाहिँ अब ज्याकेट लगाइदिएँ, ग्लोभ्स लगाइदिएँ, टोपी पनि भयो है। अनि यो मास्क जस्तै भयो, आँखा मात्र देखाएर छट्ट हिँड्ने हो अब चाहिँ। सो सरहरू चाहिँ उहाँ आउँदै हुनुहुन्छ, म उहाँलाई नै पर्खेको थिएँ। अनि यहाँबाट चाहिँ सँगै गइन्छ। सो मेरो ब्याग प्याक चाहिँ यहाँ छ। अनि मोबाइलले चाहिँ उहाँ टाइम स्ल्याब बनाइदिएको छु। यहाँ चाहिँ घोडा प्लस यो चौरी गाई पनि चरिरहेको थियो र यो बादल चाहिँ बवाल आइरहेको थियो। सो मैले चाहिँ त्यहाँ टाइम स्ल्याब बनाइदिएको छु। अनि उहाँहरू आउन्जेल चाहिँ मेरो टाइम स्ल्याब भिडियो पनि बनिसक्यो र मैले थोरै एक्सर्साइज पनि गरिरहेको थिएँ यहाँ शरीर तताउने। अनि एकजना आन्टीले चाहिँ के भन्नुभयो भन्दा किन उफ्रिरहेको थियो भनेर सोध्नुभएको थियो कि शरीर तताउनलाई भने मैले होइन। सो शरीर तताउनु चाहिँ एकदम जरुरी छ, किनकि यस्तो चिसो हावा चलिरहेछ नि यहाँ, बवाल चिसो। अहिले बल्ल तातो तातो भएको अनुभव छ, तर यहाँ आँखामा चाहिँ एकदम चिसो हावा हानिरहेको छ क्या। सो एकदम आफ्नो शरीरको चाहिँ एकदम ख्याल गर्नुपर्छ। केही बेरको विश्रामपछि फेरि लगत्तै हिँडेपछि चाहिँ म यहाँ यार्फू भन्ने ठाउँमा आउँछु। यो चाहिँ यार्फू भन्ने ठाउँ हो। साथीहरू चाहिँ पछि हुनुहुन्छ अनि उहाँलाई म एकैछिन पर्खिन्छु, अनि आएपछि चाहिँ सँगै जाने। सो यहाँ चाहिँ ढुङ्गा खस्ने क्षेत्र भनेर राखिदिएको छ नाम चाहिँ।
यार्फू 3714 मिटरमा छ है यो यार्फू चाहिँ। अहिले थकै लाग्यो लास्टै। यार्फूमा आएर हामी बसिरहेको छौँ र यहाँलाई चाहिँ टाउको दुख्यो भनेर चाहिँ बाम लगाउन थाल्नुभएको छ। हामीले चाहिँ मेडिसिनको सबै आइटमहरू लिएर आएको छौँ होइन, बाम भयो, अनि त्यसपछि यो चाहिँ पट्टी अनि औषधिहरू सबै छ हाम्रोमा, मुभहरू पनि छ यहाँ सबै।
पुरै छ एक सेट
अनि उहाँलाई चाहिँ अलि हेल्थ कमजोर जस्तो भएको कारणले चाहिँ उहाँको हातको ह्यान्ड वाच स्मार्ट वाच चाहिँ निकालेको छौँ। उहाँले धेरै त्यही नै हेरेर होपलेस हुनुभयो क्या, आज यति क्यालोरी खर्च भयो, यति डिस्टेन्स हिँडियो, यति हार्टबिट बढिरहेछ भनेर चाहिँ कन्फ्युज के, आफूले आफूलाई होप घटाइरहनु भयो क्या होइन।
लगाइए। अब उसको पहिला रुक्नु, पहिला लगाउनु, पहिला आफै लगाउनु न, लगाउनु लगाउनु पहिला म के हुन्छ तिमीलाई यार, यो माल हो यो।
धेरै नलगाउनु है, धेरै नलगाउनु। अहिले चाहिँ अब हामी विश्राम गरिरहेको छौँ। अझै कतिजना भनेपछि 4 5 6 7जना, 7जना अझ भने दुईजना चाहिँ पछि नै हुनुहुन्छ, उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अहिले चाहिँ यहाँ बादलहरू पनि के हल्का हल्का माथि माथि उ त्यहाँ घाम देखिरहेको छ, तर यहाँ चाहिँ छैन, चिसो लागिरहेको छ। अनि त्यो दुइटा देखेको चाहिँ हाम्रो स्तूपा हो, त्यो कटिसकेपछि चाहिँ हामी बल्ल केन्जिङ पुगिन्छ। लगभग 1 घन्टाको यात्रामा चाहिँ अब हामी सिधै केन्जिङ पुगिन्छ। कस्तो लागिरहेको सबैलाई ट्रबल? सर हजुरलाई भनिदिनुहोस् केही, हजुरलाई कस्तो लागिरहेछ?
हेर भाइ मैले के भन्छु होइन, नन भेज भनौँ कि भेज? नन भेज भनेर मजै आउँदैन। यसो छ कि मर्नु बेलासम्म होइन एकचोटि चाहिँ लाङटाङ आउनुपर्छ है। यो चाहिँ मतलब कि अब त्यो यो एक्सप्लेनै गर्न सक्दैन, किनभने हामी 15 घन्टा बाइक चलाएर होइन, पहिलो दिन हामी 12 घन्टा हिँड्यो, दोस्रो दिन पनि लमसम 11-12 घन्टा हिँडेछौँ। यो हाम्रो एफिसियन्सीले धानेको पनि होइन क्या, यो सब नेचरसँग रिलिज गरेको छ क्या। त्यही भएर बिरामी हुँदै सब ठिकै हुन्छ। त्यही भएर एडभेन्चर, फुल एडभेन्चर। लङटाङ गरिसकेपछि मलाई लाग्छ नेपालको कुनै पनि ट्र्याक छैन गाह्रो क्या, म ठोक्छु है।
एकदम बवाल छ क्या होइन यो चाहिँ।
अनि सर होइन
सो बाटो चाहिँ एकदम ठाडो पनि छैन, तेर्सो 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 छ। हामी अहिलेसम्म यहाँ आउँदासम्म चाहिँ अझै 4000 मिटरमा आइसकेको छैनौँ क्या, 3000मै छौँ अझै, 3714 मिटरमा चाहिँ अहिले हामी छौँ।
म अस्ति बसेको नि त, तर पनि म अस्ति गएको थिएँ नि
सो हजुरलाई चाहिँ कस्तो लागिरहेछ सर?
म भर्खरै बाम लगाएको, मलाई अब बल्ल बल्ल अलि न्यानो फिल भएको छ।
थोरै टाउको दुखेको कारणले होइन, चिसोले गर्दाखेरि टाउको सकेसम्म तपाईँले नाक र मुख चाहिँ ढाकेर हिँड्नु होला। अनि हजुरलाई सर?
एकदम ठिक छ।
एकदम ठिक छ, तपाईँलाई चाहिँ टाउको दुख्ने केही समस्या भएको छैन। हामी दुईजना मात्र छौँ जो शरीर पनि दुखेको छैन र टाउको पनि दुखेको छैन है।
गरेर पुरा नाक मुख टच गरेर साथ माथिबाट टोपी लगाएर बाँधेर छोडेपछि
अनि सर हजुरले केही आफ्नो राय बताइदिनुहोस्।
आज एकदम ट्र्याकिङ त एकदम मजादार भयो।
गप गप पसिना ल्याउँछ क्या यसले एकदम।
हजुर हजुर
खालि अलिकति आज त्यो चिसोले गर्दा हो कि यो हेडेक भयो, हेडेकले
हजुर।
हिजो राति पनि म त्यस्तै गरेँ नि त, मजाले दले म्यान पुरै दुधारामा छोपिएँ।
गर्दाखेरि अलिकति चाहिँ अलिकति कम्फोर्टेबल चाहिँ फिल भएन, त्यही हो।
ए ल ठिक छ हजुरलाई चाहिँ,
अरू चाहिँ जस्ट ओभरअल एकदम गुड छ।
ल ठिक छ।
ए यार अहिले त हामी माउन्ट एभरेस्टमा जान्छु भाइ, यहाँ हेर न अहिले हेर त यी यस्तो यिनीहरू पनि।
तर म चाहिँ अघि यो ज्याकेट लगाउनुभन्दा पहिला बहुत उफ्रिएको तल यार, एकैछिन एकदम सिधो शरीर तताएर। अघि एउटा आइमाईले पनि भन्दै थियो कि किन उफ्रिरहेको थियो भनेर, अनि त्यसपछि मैले चाहिँ शरीर तताउनुलाई भने। सो अब चाहिँ हाम्रो यात्रा सुरु गर्नेछौँ। मेरो चाहिँ ब्याग प्याक यहाँ छ र सरको ब्याग प्याक पनि यहाँ छ। हामीले यो जीवन जल पनि लिएको छ यहाँ। अनि यहाँ चाहिँ क्यामेरा छ हाम्रो र यहाँ चाहिँ स्टिक हाम्रो त यही नै हो। मेरो चाहिँ यो बाँसको छ र यो हाम्रो मेरो चाहिँ यही क्यामेरा राखेको सेल्फी स्टिक चाहिँ नि लगभग लगभग यत्रै हाइटमा आउँछ क्या, योभन्दा अझै अग्लो चाहिँ मेरो सेल्फी स्टिकको चाहिँ लौरो आउँछ क्या। सो अब चाहिँ यहाँदेखि हामी सुरु गर्छौँ र स्तूपा घुम्दै क्यान्जिङ पुग्छौँ। स्टे ट्युन गाइज, भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला है। यहाँ चाहिँ यो काठको पङ्खाबाट बनाएर चाहिँ त्यो माने पेमे घुमाउनलाई चाहिँ बनाएको होला, तर यहाँ चाहिँ बिग्रिएको रहेछ। सो यहाँ चाहिँ मजाले चलिरहेको छ, यहाँ हेर्न सकिन्छ। तल चाहिँ पानीको फोर्स छ अनि माथि चाहिँ यो मजाले घुमिरहेको देख्न सक्नुहुन्छ। दुइटा चाहिँ यहाँ माथि पनि छ, पाइपबाट पानी लगाइदिएको छ अनि फोर्सबाट चाहिँ यो चलिरहेको छ है, पानीको फोर्सबाट। क्या मजाको गजब देखिरहेछ। उहाँ थोरै हिमाल पनि देखिरहेको छ साँझको बेलामा। माथि आउँदा चाहिँ हाम्रो यो पावर हाउस देखिन्छ, जहाँ यो गाउँको विद्युत आपूर्तिको लागि पुरा गर्छ। पावर हाउस यही हो। यो माथिबाट आइरहेको चाहिँ पेनिस्टक पाइप हो। अहिले चाहिँ साँझ परिसकेपछि चाहिँ सन्ध्याको घाम चाहिँ मजाले हिमालमा मजाले देखिरहेको छ। यो हाइड्रो पावरको पेनिस्टक पाइपमा चाहिँ यो बाहिरबाट पुरै थर्मोकल लगाएको रहेछ, किनकि यो अब एकदम चिसो ठाउँमा हुने भएको कारणले चाहिँ यहाँ अब कैयौँ महिनासम्म त हिउँ नै परेको हुन्छ। सो भित्रको पानी चाहिँ नजमोस् भनेर चाहिँ यो बाहिरबाट थर्मोकल लगाइएको हो र यसले भित्र चाहिँ पानीलाई चाहिँ चिसिन दिँदैन क्या। उ त्यहाँ माथि चाहिँ झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल कटेपछि चाहिँ हामी सिधा गइसकेपछि चाहिँ कान्जिङ पुगिन्छ। सो हिमालयहरूको भ्यू पनि बवाल देखिएछ र साँझको घाम पनि टलक्क टल्किरहेको छ हिउँमा परेर। फाइनल्ली हामी चाहिँ यो झोलुङ्गे पुलमा आइयो। ल, र यो झोलुङ्गे पुल चाहिँ कटेर हामी जानुपर्ने हुन्छ। माथि चाहिँ हिमालहरू अहिले राम्रो राम्रो देखिरहेको छ, रातो रातो साँझको घामले गर्दाखेरि चाहिँ। अनि हाम्रो साथीहरू चाहिँ उहाँ आइसक्नु भएको छ। सो ल जाऊँ है त साथीहरू। सो अहिले चाहिँ अब हामी लगभग लगभग फाइनल डेस्टिनेसनसम्म आइपुगिसकेको छौँ। हामी चाहिँ यो निलो डटमा छौँ भने र हामी जानुपर्ने चाहिँ यो मासतिरको सनराइजमा हो। यो गाउँमा हामीलाई जानुपर्ने चाहिँ यो रेड डट लाइनमा हो र हामी चाहिँ अहिले यो ब्लू डटमा छौँ। अब केही बेरमै हामी पुग्छौँ। हो याला, फाइनल्ली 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 हामी चाहिँ हो, क्या राम्रो गाउँ छ, एकदम रमाइलो के, मनै शान्त गराइदिने। साइडमा हिमाल, तल लाङटाङ खोला, यहाँ चाहिँ रमाइलो गाउँ, सुन्दर बस्ती, होटल नै होटल छ, ठुल्ठुलो घरहरू छ यहाँ चाहिँ। हेर्दा पनि कस्तो के एकदम रमाइलो लाग्ने। सो गाइज, पहिला चाहिँ अब हामीले आफ्नो होटलको लोकेसन चाहिँ हेर्नुपर्ने हुन्छ। होटलको लोकेसन हेरिसकेपछि चाहिँ हामी होटलमा पुगेर भिडियो गराउँछौँ। So stay tune guys. Weather चाहिँ एकदम ठिक छ है, तर अरू बेला चाहिँ यहाँ हिउँ नै परिरहेको हुन्छ होइन,
हिउँ हुन्छ नि, अरू बेला त सक्दैन, यहाँसम्म आउँदै भइरहेको।
मैले बाटोमा हो बाटोमा नि मलाई नि एक दुईजना त्यस्तै भनिरहेको थियो कि वेदर तपाईँहरूको चाहिँ बेस्ट होइन, हामी त केटाहरूलाई साथ दियो घोडा तोडा हान्नेवाला थियो कि हिजो आउनु भनेर होइन, फेरि उनीहरूलाई वेट गर्दै आयो क्या बिन्दास पारामा।
बहुत गाह्रो छ। ल सर, कस्तो फिलिङ भइरहेछ हजुरलाई? फाइनल्ली अब हामी आफ्नो आजको,
एकदम रिल्याक्स फिल भइरहेछ।
ठिक छ।
हामी आफ्नो
ओ my God, ए यो मेरो क्यामेराको कतिचोटि क्यामेरा ब्याट्री त सुई सुइती गयो त।
आजको डेस्टिनेसनमा आइपुग्यौँ। तपाईँको
हजुरको नाम चाहिँ भनिदिनु न है।
उहाँ त हाम्रो उहाँ A to 10
मेरो सोनाम तामाङ।
Sonam तामाङ।
Sonam Tamang है।
हजुर,
आहा, तपाईँको नाममा त लोसार पनि रहेछ एउटा।
होटलको नाम पनि भनिदिनु न हजुरको।
हाम्रो Sunrise guest house.
यो मलाई रिभ्यू हेर नि, अहिले पनि एक दुईजनालाई फोन गरिरहेको छ, एउटा एकजना अस्ति कुरा गरेको थिएँ।
Sunrise guest house. उहाँको चाहिँ हामीले फोन नम्बरदेखि लिएर सबै डिटेलहरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु है। सो त्यहाँदेखि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ रुममा आइयो। हो, हाम्रो रुम चाहिँ यही हो। सो अब चाहिँ खाना खाएर आराम गर्ने, सुत्दिने, अनि भोलि बिहान मजाले सनराइज हेर्नुपर्छ। बवाल तरिकाले सनराइज देखिन्छ यहाँदेखि चाहिँ, होइन सर? सो आजको लागि चाहिँ यो भिडियो चाहिँ यहीँ एन्डिङ गरौँ। Stay tuned guys, see you next vlog next day, bye. ल है गाइज, याला गाइज, याला।
होइन अरू केही भन्नु है?
आगो तापेर टक्क होइन, यसमा चाहिँ तातो आगो बल्छ। सो यहाँदेखि चाहिँ तातो हुन्छ सधैँ।
आगो बरु हाल्न भन्नु न
आगो छ भइरहेछ।
दाइ, त्यसमा आगो बरु हाल्नु न।
हालिरहेको।